सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भुसाल मेरो आधिकारिक फेसबुक पेजबाट तपाईहरुको माझमा जोडिएको छु। विशेष गरी दैनिक रूपमा तपाईहरुकै माझमा छु। तपाईहरुसँगै विभिन्न तौरबाट अपडेट दिनका लागि यो एउटा विषम परिस्थितिमा कसरी हामीले एउटा सकारात्मक म्यासेज प्रवाह गर्न सक्छौँ भन्ने तौरबाट जुटेका छौँ। सबैले विभिन्न क्षेत्रबाट जुट्नु भएको छ। सबैको पहल, तपाईहरु सबैको साथ अनि हौसलाबाट यी कार्यहरू भएका हुन्। विशेष गरी विश्वभरि एउटा कोरोना भाइरसले एउटा ठुलो रूप लिएको छ, जसले गर्दा आज कैयौँ नागरिकहरूले ज्यान गुमाइसकेको अवस्था छ। कैयौँको अवस्था अझै पनि के हुने हो, कसो हुने हो भन्ने छ। त्यसकारण हामी सजग बन्नुपर्ने, हामी सचेत बन्नुपर्ने बेला आएको छ। सबै आदरणीय व्यक्तित्वहरू, सबै शुभचिन्तकहरू, देश विदेशबाट हेर्नुहुने तपाई तमाम आदरणीय व्यक्तित्वहरूले एकदम सचेत सजग रहनुहोस्, एकदम आफूलाई सजग बनाउनुहोस्, सचेत बनाउनुहोस्, ताकि यो महा विपत्तिबाट हामी जुझ्न सक्छौँ, यो महाविपत्तिलाई हामीले जित्न सक्छौँ। यो जित्नुपर्छ। यो जित्नका लागि हरेक नागरिकले नै आफूले आफूलाई कमिटमेन्ट गर्ने हो, हामी असल बन्ने हो। यो बसाइमा छु, एकछिन गफ गर्नेछु। त्यो सँगसँगै अत्यन्तै खुसीको कुरा नै भनौँ, जो चाहिँ QR 652 बाट जो फ्रान्सको नागरिक, एउटा फ्रान्सबाट आएको एउटा चेली, जो नेपाली चेलीमा जुन सङ्क्रमण भेटिएको थियो, त्यही प्लेनमा आउने चितवनका जो 5 जनालाई चेकअप गरिएको थियो, उहाँहरूको रिपोर्ट नेगेटिभ आएको छ। यो चाहिँ खुसीको कुरा तपाईँहरूलाई सम्प्रेषण गर्नका लागि पनि आएको हुँ। त्यो सँगसँगै तपाईँहरू के छ, कसो छ, कसरी आफ्नो बितिराखेको छ, त्यो विषयहरूलाई कुरा गर्न म प्रत्यक्ष रूपमा मेरो यो फेसबुक पेजबाट जोडिएको छु। म आइडीबाट आएको थिएँ भने आज पेजबाट आएको छु। यो म्यासेज तपाईँहरूले हेर्दै हुनुहुन्छ, धेरै मनमाझ पुर्याइदिने चाहिँ जमर्को गर्नका लागि पनि म अनुरोध गर्छु। यसै गरी धेरैले हेर्दै हुनुहुन्छ, धेरैका कमेन्टहरू देख्दैछु मैले। प्रदीप सापकोटा लियो सरले हेर्नु भएको छ, नमस्ते नमस्ते। थापा जयन्ती दिदीले हेर्दै हुनुहुन्छ, दिदी नमस्ते। विष्णु सापकोटाले हेर्नु भएको छ। सीमा अर्याल तिमीसँग हाई लेख्नु भएको छ, हाई नमस्ते। सूर्य रेग्मी दाईले हेर्दै हुनुहुन्छ, दाई नमस्ते नमस्ते। आफू पनि बाँचौँ अरूलाई नि बचाउँ भन्नुभएको छ नितु शाह बुढाथोकीले। पक्कै पनि हामी आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। यो महाविपत्तिबाट बाँच्नु पर्छ। हामीले धेरै देख्नु छ, धेरै गर्नु छ। त्यस कारणले आम नागरिक सुझबुझ तरिकाले यो विपत्तिसँग जुझ्नका लागि तदारुकताका साथ अघि बढ्न सक्यौँ भने हामी पक्कै पनि यसलाई, यो भाइरसलाई जित्न सक्छौँ। हामी त्यसका लागि पहिला कुरा हामी आफू असल बन्ने, आफूले नियम पालना गर्ने नै हो मेन कुरा। यसको प्रमुख औषधि भनेको हामी नियममा बस्ने, असल बाटोबाट बस्ने हो। बस्यौँ भने चाहिँ पक्कै पनि हामीले यो महामारीलाई जित्न सक्छौँ। त्यसका लागि पनि तपाईँहरू सबै सजगताका साथ एउटा असलताका साथ अपनाउनु भयो भने पक्कै पनि यो महाविपत्तिसँग हामी जुझ्छौँ। गुर्जा ब्रदर लेख्नु भएको छ चन्द्रमणि भुसालले नमस्ते नमस्ते, thank you. अनि बाला थापाले जय होस् भन्नुभएको छ, नमस्ते नमस्ते ब्रो, हाम्रो गरिब मुलुकमा सचेत रहन जरुरत छ भन्नुभएको छ। हामी एकदम सचेत हुन जरुरी छ, हामीले आफूलाई सचेत बनाउनु पर्ने एकदम हो। त्यसकारण तपाईँ हामीले नै एकदम आफूले आफूलाई सचेत बनाउनका लागि कसरी हुन्छ जुटौँ, ताकि अरूलाई पनि यो खबर प्रवाह होस्, हामी पनि सचेत बनाउँ, ताकि बल्ल राम्रो हुन्छ। हामी धैर्य बन्नुपर्ने हुन्छ। यसै गरी धेरैलाई जानकारी दिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। यो त एउटा कर्तव्य हो, हामी सबैले धन्यवाद दिनुपर्ने, हामी सबैले बताउनु पर्ने, हामी सबैले भन्नुपर्ने नै हो। तपाईँ हामी सबैले हरेकलाई अपडेट गराउनुपर्छ। हेर्नुहोस्, हरेकलाई जानकारी गराउनुपर्छ। हामीले नै जानकारी प्रवाह गर्नु हो भने कसले गराउँछ? म प्रत्यक्ष रूपमा मेरो फेसबुक पेजबाट छु है, अहिले पेजबाट जोडिएको छु, त्यसकारण यो पनि तपाईँहरूलाई जानकारी रहोस्। अरू देशका युवाहरू कोरोनाको औषधि खोजिरहेछन् भन्नुभएको छ। हाम्रो देशका युवाहरू पुरानो फोटो चाहिँ यदि त्यो क्षमता छैन भने अहिले विपत्तिमा परेकालाई सहयोग गर्नुहोस् भन्नुभएको छ। राम्रो हो, तैपनि मान्छेले आफूलाई भुल्ने कुरा गरेको हो, त्यसलाई पनि पोजिटिभ रूपमै बुझ्नुपर्छ सर। घरमा बसी कोरोना भगाउनुहोस् भन्नुभएको छ, पक्कै पनि घरमै बस्नुपर्छ। यसकै दीपक दवाडी दाइले रिपोर्ट पनि किस्ताबन्दीमा हो कि क्या हो, खोइ त अर्को एकजनाको 6 जना होइन र चितवनका भन्नुभएको छ। चितवनका 6 जना हो, तर पनि एकजना चाहिँ काठमाडौँमै चेकअप गराउनु भएको छ, उहाँले उहीँ फलो गर्नु भएको छ। जो भरतपुर कोरोना अस्पतालबाट पठाइएका जो 5 जना अरू बाँकी थियो उहाँहरूको चाहिँ रिपोर्ट चाहिँ नेगेटिभ आएको छ। एकजनाको चाहिँ दीक्षा कर्णले चाहिँ काठमाडौँमै फलो गर्नु भएको छ, उहाँको पनि निकै राम्रो छ। त्यही नै हो। हाई अर्जुन सर, आफ्नो ख्याल राख्नुहोस् अनि सबैलाई सचेत गराउनु होला भन्नुभएको छ। तपाईँ हामी आफै सचेत बन्ने हो सर, मैले अब बनाएर भन्दा पनि तपाईँ हामी सचेत आफै बन्ने हो, आफैले म्यासेज प्रवाह गर्ने हो, हामी आफै कसरी यो विपत्तिसँग जुझ्न सक्छौँ भनेर प्रयास गर्ने हो। त्यसकारण हामी आफूले आफूलाई पहिला सचेत बनाऊँ, आफूले आफूलाई चाहिँ एकदम सचेत बनाउनुपर्छ। हामी आफै सचेत बनेनौँ भने त यसले अर्कै रूप लिन्छ। पहिला चाहिँ हामी सचेत बन्ने, नियमलाई पालना गर्ने नै हो, पक्कै तपाईँहरूले हामीले सबैले गर्ने नै त्यही हो। यो अवस्थामा कति ठाउँहरूमा मानिसको बेलुकाको समय बाहिर निस्केको देखिन्छ, सरकारलाई दबाब दिनुपर्ने देखिन्छ भन्नुभएको छ। हामीले अब बारम्बार तपाईँ हामीले भन्ने नै हो, हामीले पनि नियमलाई फलो गर्ने नै हो, हामी निस्किनुहुन्न, हामीले चाहिँ एकदम सचेत बन्नुपर्छ भन्ने नै हो। तर धेरै नागरिकहरू चाहिँ त्यो छैन, अझै पनि नटेर्ने गरेकै देखिन्छ। तर पनि आशा छ त्यस्तो नहोला, उहाँहरूले बुझ्नुहुन्छ। कामै परे, इम्पोर्टेन्ट कामै परे चाहिँ मास्क लगाएर ग्लोभ्स लगाएर चाहिँ निस्किनु पर्यो। इम्पोर्टेन्टै कामै पर्यो, सबै बिग्रिने नै भयो भने र त्यसै चाहिँ ननिस्क्यौँ है। भोलि यो बाजा बजाएर आउँदैन, त रोग भन्ने कुरा बाजा बजाएर आउने कुरो छैन। त्यस कारण एकदम चाहिँ सचेत बन्नुहोस्। म चाहिँ तपाईँहरूको माझमा पेजबाट छु, म आधिकारिक रूपमा धेरै अब पेजबाटै तपाईँहरूको माझमा आउनेछु। यो मेरो आधिकारिक आफ्नै पेज हो, तपाईँहरूले यो पेजमा जोडिनुहोला। यो पेज चाहिँ तपाईँहरूले लाइक गरेर पनि जोडिन सक्नुहुनेछ। धेरै जोडिँदै हुनुहुन्छ, धेरैसँग जोडिन्छु, पेज मार्फत धेरैका कमेन्टहरू लिन्छु, जिज्ञासाहरू लिन्छु। अनि क्याप्सनमा लेखिसकेको छु, चितवनको अपडेट लेखिसकेको छु तपाईँहरूलाई मैले। म चाहिँ प्रत्येक पल तपाईँहरूलाई अपडेट दिनका लागि नै केन्द्रित छु, यो पनि तपाईँहरूलाई जानकारी रहोस्। यसै गरी 850 जनाको सङ्ख्यामा कोरोना परीक्षण गर्दा 5 जना फेला पर्यो। कोरिया चाइनामा जस्तै सुलभ परीक्षणको व्यवस्था गरेको भए कति पुग्ने थियो भन्नुभएको थियो, त कल्पनै नगरौँ सर। यो धेरै नै मैले बारम्बार पनि भनेको छु, तपाईँ हामी सबैले भनेको छौँ, अत्यधिक मात्रामा चेकअप गर्नु पर्यो, अत्यधिक मात्रामा सबैको चेकअप गर्नु पर्यो। चेकअपलाई सरकारले ढिलो गर्नु भएन, अत्यधिक मात्रामा हरेक नागरिकलाई चेकअप गर्नु पर्यो। वास्तवमा सक्ने हो, सम्भव हुने हो भने त नगरपालिका, प्रत्येक नगरपालिकामा सबै ठाउँमा चाहिँ यो किटको प्रवाह गरेर त्यहीँ चाहिँ हुनुपर्ने हो। अब सरकार जुटेकै छ, हेरौँ अब सरकारले कसरी अब यसलाई चाहिँ प्रावधान गर्दैछ। सरकारकै मातहतमा रहने हो, सरकारले नै यसलाई पहल गर्नुपर्ने हो। आशा छ सरकारले जनतालाई प्रत्याभूति दिलाउन, जनतालाई सचेत बनाउन, सजग बनाउन जुट्ला। आशा गरौँ हामी आम नागरिकले आफूलाई आफूले सचेत बनाऊ, सजग बनाऊ, महाविपत्तिसँग बाँचौँ। हेर्नुहोस्, यसले लिने उग्र रूप कडा छ, यसले लिन्छ ठुलो उग्र रूप लिने अवस्था बनेको छ। त्यसकारण तपाईँ हामी जहाँ छौँ, तपाईँ हामी सचेत बनेर सजग बनेर यो महाविपत्तिसँग जुधौँ। म तपाईँहरूको कमेन्ट लिँदैछु है, कमेन्टले लिन्छु एकछिन। आज स्पेसल्ली कति हामी यो एकदम टेन्सनका मात्रै कुरा गर्ने, एकदम रमाइलो पनि कुरा गरौँ। तपाईँहरूको आफ्ना कुरा सेयर गर्नुहोस्, आफ्ना कमेन्ट गर्नुहोस्, कहाँ छ, कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो छ, तपाईँहरूको हरेक अपडेट सेयर गर्नुहोस्। अनि मेरो चाहिँ यो आधिकारिक यो पेज हो, पेजमा चाहिँ तपाईँहरू जोडिन नभुल्नु होला। मैले अनुरोध गरेँ, पेज चाहिँ लाइक गरेर भए पनि जोड आउनेछन्। अर्जुन सर हजुरले पनि पल पलको अपडेट यसरी नै दिँदै गर्नु भन्नुभएको छ। पक्कै पनि सर, म तपाईँहरूलाई पल पलको अपडेट दिएर यो म्यासेज प्रवाह गर्नेछु। त्यसका लागि पनि तपाईँहरूले एकदम मसँग जोडिँदै गर्नुहोस्। मसँग जोडिनु हो भने म तपाईँहरूलाई प्रत्येक अपडेट दिनेछु। प्लिज अहिले यतिखेर म्यासेन्जरमा कसैले पनि कल नगरिदिनु होला, मैले अनुरोध गरेँ। मेरो रिक्वेस्टलाई सहर्ष ग्रहण गरिदिनुहोस्। गुर्जा भाइ, सबै मजा जानकारी गराउनु भएकोमा धेरै धेरै धन्यवाद भाइ। ल प्लिज हामी सबैले सरकारको निर्णयलाई पालना गरौँ भन्नुभएको छ। हामी सरकारको नियमलाई पालना गर्नुपर्छ, हामीले सरकारलाई मान्नुपर्छ। सरकारको यो नियम सिस्टमलाई मानेर हामी आफूलाई पनि एकदम असल बनाउनुपर्छ। हेर्नुहोस्, हामीले आफूलाई असल नबनाउने हो भने यसले लिने रूप अर्कै रहन्छ। पूजा लामिछाने बोगटीले हेर्नु भएको छ, 10:30 बज्यो त भन्नुभएको छ। 10:30 बज्यो, अब 11 पनि बज्छ, 11:30 नि हुन्छ, 12 पनि हुन्छ। अनि हेलो दाई, के छ खबर? म साउदीबाट निरज ढकाल भन्नुभएको छ। के छ निरजजी तपाईँको खबर? तपाईँको खबर सुनाउनुहोस्। जोडिनु भएको छ यो पेजमा, यो पेज हो, यो पेजबाट धेरै नेपाली मनमा आज यो म्यासेज प्रवाह होस्। गुड न्युज सर लेख्नु भएको छ, thank you. अनि दीपक सरले गुड न्युज भन्नुभएको छ, एकदम यो खुसीको कुरा हो, सबै मनमा आज पुऱ्याइदिनुहोस्। जो बुद्धिराज कोइराला, सन्जु कणेल कोइराला, सुरेश गुरुङ अनि तपाईँको अरू दुईजनामा पनि जुन नेगेटिभ देखिएको छ, 5जना जो चितवन कोरोना अस्पतालबाट पठाइएको थियो रिपोर्ट, उहाँहरूको चाहिँ नेगेटिभ आएको छ। यो चाहिँ एकदम खुसीको कुरा हो, सबैको नेगेटिभ आओस्, कसैलाई पनि केही नहोस्। हामी त भारत महाराष्ट्र पुनामा छौँ, अहिले सुरक्षित छौँ भन्नुभएको छ। सुरक्षित नै हुनुहोस् सर, एकदम सुरक्षित हुनुहोस्, आफ्नो केयर गर्नुहोस् है, एकदम एकदम आफ्नो केयर गर्नु होला। तपाईँहरूले आफ्नो केयर गर्नु भएन भने निकै नै गाह्रो पर्छ पछि।
भाइ मलाई नम्बर दिनुहोस् न भन्नुभएको छ। 9855054341, 9855054341 मेरो नम्बर हो। 9855054341 मेरो कन्ट्याक्ट नम्बर रहेको छ है। 9855054341 मेरो कन्ट्याक्ट नम्बर हो। लाइक कमेन्ट सेयर गर्दै गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गरौँ। यो सकारात्मक तरिकाको मासेज प्रवाह गर्नुपर्छ, सबैलाई जानकारी दिनुपर्छ भन्ने हेतुले जोडिएको हुँ। तपाईँहरू धेरै जोडिनु भएको छ, तपाईँहरूले यो प्रवाह गर्नुहोस्। अर्जुन सर नेपालगञ्जको भिडियो हेर्दा दुःख लाग्यो, त्यहाँ खुला धेरै छ, किन त्यहाँ सरकारलाई मतलब छैन भन्नुभएको छ। हामी नागरिक नै सचेत नभएर हामी सजग हुनु पर्दैन। आज नेपालगञ्जमा के हो त्यो तमासा रमासा रमिता, त्यसरी आज हामीले कोरोना निम्ताउँदैछौँ या के गर्न खोज्दैछौँ, यो चाहिँ एकदम भएन। आज नेपालगञ्जमा केही नागरिकहरू त्यसरी निस्केको देखियो। यसरी चाहिँ प्लिज त्यसरी आफूलाई चाहिँ असभ्य नबनाऊ, असभ्य नबनाऊ। श्रीधर सापकोटाले गर्मी ठाउँमा कोरोना भाइरस मर्छ भन्छन् सर, समाचार हो भन्नुभएको छ। अलि हो, चिसो मात्रामा भन्दा पनि गर्मीमा चाहिँ अलिकति सङ्क्रमण फैलिन गाह्रो पर्छ। त्यस कारण एकदम हामी चाहिँ कसरी हुन्छ चिसो भन्दा पनि तातै खाउँ। राकेश योगी सरले नमस्कार सर, हजुरको सत्कर्मको म रेडी भएको छु, हजुरसँग प्रत्यक्ष भेटको प्रतीक्षामा छु, जता हुनुहुन्छ विपदमा के रहनु होला मेरो कामना भन्नुभएको छ। धन्यवाद छ सर राकेश योगी, तपाईँको पनि शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। तपाईँका लागि पनि सहयोग राणाबाट अभियानबाट 50,000 गइसकेको छ। लक्ष्मण सिंहले हेलो सर, म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। धन्यवाद सर, धन्यवाद। ताजा अहिले मैले सोधेको कुराको जवाब आएन सर भन्नुभएको छ। के सोध्नु भएको छ सर वेदराज अधिकारी सर? दिलीप चापागाई सरले हे के भाइ आरामै छौ भन्नुभएको छ। आराम छु दाइ, अनि हजुर आराम हुनुहुन्छ। अनि लोकबहादुर पुरीले अर्जुनजी म साउदी अरेबियाबाट हेर्दैछु हजुरको लाइभ भन्नुभएको छ। धन्यवाद धन्यवाद। हजुरको नेम के हो भन्नुभएको छ? मेरो नाम अर्जुन भुसाल हो। मनिषजी दुबईबाट हेर्दैछौँ भन्नुभएको छ। हामी भारत गुजरात छौँ, हामी अहिलेसम्म सुरक्षित छौँ भन्नुभएको छ। एकदम सुरक्षित रहनुहोस् है। हेलो दाई हेर्दैछु भन्नुभएको छ आयुष भाइले। आयुष न्यौपाने प्यारो भाइ, ख्याल गर्नुहोस् है, यताउति व्यस्त रहनुहुन्छ तपाईँ पनि। साह्रै राम्रो काम सर, म साउदी अरेबियाबाट हेर्दैछु भन्नुभएको छ। म युएसएबाट हेर्दै, कस्तो छ त्यताको गतिविधि हजुर भन्नुभएको छ। ठिकै छ सर, यता राम्रै छ। तपाईँहरूको सुनाउनुहोस् के छ कसो छ। निकै तपाईँहरू एकदम केयर गरेर बस्नुहोला है। दुवै भयो के छैन भन्नुभएको छ। दबाई भयो केही छैन भन्नुभएको छ। स्टे सेफ स्टे होम भन्नुभएको छ। कमल जङछेत्रीले मलाई इमर्जेन्सी भएको छ भन्नुभएको छ। के भयो सर? मोहन रामजापुनले म साउदीदेखि हो, अहिलेसम्म ठिकै छु तर डर लाग्छ भन्नुभएको छ। नडराउनुहोस् नडराउनुहोस्, केही पनि हुँदैन, एकदम सचेत रहनुहोस्। हेलो सर इन्डियाबाट हेर्दैछु दादा भन्नुभएको छ। हेलो सर म कतारबाट भन्नुभएको छ। म कतारबाट भन्नुभएको छ। तपाईँहरू जहाँ हुनुहुन्छ नि, तपाईँहरू जहाँ रहनुहुन्छ त्यहीँ तपाईँहरू एकदम सेफ भएर सुरक्षित रहेर रहन पनि मैले अनुरोध गरिराखेको छु। तपाईँहरूले मान्नु भएको छ, तपाईँहरू धेरै बुझ्ने हुनुहुन्छ, तपाईँहरू सबै एउटा सामाजिक कार्यमा आफ्नो क्षेत्रमा निकै नै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। सबैको एउटा आफ्नो प्रतिष्ठा छ, आफ्नो इज्जत छ। तपाईँहरूले आफ्नो परिवारलाई सम्झिनु भएको छ। आज विदेशमा मात्र हुनुहुन्न, तपाईँसँग परिवारको सम्बन्ध छ, तपाईँको घरमा तपाईँलाई तपाईँको परिवारले कुरेर बसेको छ। त्यसकारण विदेशमा हुँदा पनि तपाईँहरू एकदम सुरक्षित रहनुहोस्। विशेष गरी विभिन्न नेपालमा भन्दा पनि अरू देशहरूमा धेरै फैलिएको छ, अझ युरोपका देशहरूमा त धेरै नै छ, खाडी मुलुकहरूमा पनि त्यस्तै छ। प्लिज निकै नै संयमित बनिदिनुहोस्। यो महामारीले भोलि ठुलो रूप लियो भने तपाईँ हामी सबैलाई गाह्रो पर्ने हो, हामीलाई नै गाह्रो हुने हो। त्यसकारण हामी आम नागरिकले आफूलाई अलिकति बुझाउन, आफूलाई अलिकति यो महाविपत्तिसँग बचाउनका लागि म अनुरोध गर्छु। गुड न्युज दादा भन्नुभएको छ, thank you so much. अनि गुड लेख्दै हुनुहुन्छ पल देवले, गुड लेख्दै हुनुहुन्छ राहुल देवले। छैन दाइ अहिले व्यस्त ज्यान रह्यो भने अरू सबै रहन्छ, अहिले घरमै छु। घरमै हुनु पर्यो आयुष भाइ है, कतै पनि नहिँड्नु होला, एकदम घरमै चाहिँ सुरक्षित रहेर चाहिँ रहनका लागि मैले अनुरोध गरेँ। म यतिखेर पेजबाट छु है, मेरो आफ्नो आधिकारिक पेजबाट हो। यो पेजमा पनि तपाईँहरू लाइक गरेर जोडिनु होला, लाइक गर्न चाहिँ नबिर्सिनु होला। गुड न्युज दादा लेख्नु भएको छ रबिना मगाई सापकोटाले गुड लेख्नु भएको छ। ल अर्जुन दादा के छ खबर भन्नुभएको छ? मेरो खबर ठिक छ, अनि हजुरहरूको सुनाउनुहोस्, म युएबाट भन्नुभएको छ। खेमराज रिजालले के छ हजुरको खबर सुनाउनु। शर्मिला श्रेष्ठ लामा दिदीले हेर्नु भएको छ, दिदी नमस्ते। हनी गुरागाईले हेलो अर्जुन भाइ लेख्नु भएको छ, नमस्ते। विकास गुरुङले हेलो दाई म चितवनबाट हो भन्नुभएको छ। गोपी राई गोपाल सरले नमस्ते ओमेनबाट हेर्दैछु भन्नुभएको छ। के छ गोपी सर आराम हुनुहुन्छ नि? शङ्कर शङ्करले हेलो दाई के छ म बेङ्गलोरबाट हेर्दैछु भन्नुभएको छ। नेपालमा लकडाउन कतिको दिनको लागि हो भन्नुभएको छ। पहिलो घोषणा गरेको एक हप्ता हो, जसको आज 5 दिन चाहिँ लगभग सकिएको छ, अझै 2 दिन छ, अझै हामी केयर गर्नुपर्नेछ।
तर त्योभन्दा नि बढी थपिन सक्ने चाहिँ हामीले सम्भावना गरेका छौँ। थपिन्छ नै, यो चाहिँ थपिनै पर्छ। अब यो चाहिँ कसरी कन्ट्रोल गर्ने तर्फबाट सबै जुटेको अवस्था छ। मेन कुरा हामी नै आफूले आफूलाई क्लियर बनाएर आफू नै सुरक्षित रहने हो। त्यसका लागि पनि केही दिन लकडाउन थपिन सक्छ। जे होस्, पहिलो घोषणा गरेको चाहिँ एक हप्ता हो, जसको चाहिँ आज पाँचौँ दिन। दाइ म युएबाट हामी सुरक्षित छौँ तर दाइ नेपालको चिन्ता लाग्छ, गुड न्युज भन्नुभएको छ। नेपालको चिन्ता मान्नुपर्छ, आफ्नो चिन्ता मान्नुहोस्, आफ्नो परिवारलाई सम्झिनुहोस्, आफू निकै नै सचेत सजग रहेर त्यहाँ बस्नुहोस् है। अर्जुन सर चितवनवासी कति समस्या बस्ने भन्नुभएको छ। अब यो सर विश्व नै डर त्रासमा बसेको अवस्था छ, हामी सचेत बनाउँ, केही पनि हुँदैन। मैले बारम्बार सचेत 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 भनेको छु, सचेत बनाउँ। हेलो म मुम्बईदेखि हो भन्नुभएको छ। मैले सोधेको जवाफ आएन भन्नुभएको छ वेदराज अधिकारी सर, तपाईँले सोधेको जवाफ के हो मलाई कमेन्ट गर्नुहोस् त सर, मैले देखिनँ कि। एलिसा राईले, ऐसा राईले भाइ प्लिज मलाई नम्बर पठाइदिनु न केटिएमबाट भन्नुभएको छ। 9855054341 है मेरो नम्बर, 9855054341 हो मेरो नम्बर, तपाईँहरूलाई जानकारी रहोस्। 9855054341 मेरो नम्बर हो। धन्यवाद, नेपालको खबर सुनाइरहनुहुन्छ, खुसी लाग्छ भन्नुभएको छ। धन्यवाद छ, धन्यवाद। मलाई पनि खुसी लाग्छ तपाईँहरूसँग लाइभमा जोडिन पाउँछु, कुरा गर्न पाउँछु, तपाईँहरूले लाइभ भिडियो हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ। कहिले म फेसबुक आइडीबाट जोडिन्छु, कहिले पेजबाट आउँछु। यो आधिकारिक पेज हो मेरो, यो पेजमा तपाईँहरू सबै जोडिनुहोला। नेपाल आमालाई बचाउन कोरोनाबाट भन्नुभएको छ, पक्कै पनि हामी सबैलाई बचाउनुपर्छ। त्यसकारण हामी नै सचेत सजग रहने हो भने यसको प्रमुख औषधि त्यही नै हो। टेक केयर भाइ भन्नुभएको छ हनी गुराङाईले, धन्यवाद हजुर दाजु। अनि मिरा पाठकले अर्जुन भाइ हजुर हल्का खोकी लागे जस्तो छ नि भाइ, तातो पानी खानु होला है, ज्वानो मेथी अदुवा र बिरे नुन राखेर खानु होला भन्नुभएको छ। अलिकति मलाई पनि गाह्रो भएको छ यो घाँटीमा, कफ जमे जस्तो भएको छ। कोरोना नेपालमा छ कि छैन भन्नुभएको छ, आइसकेको छ, 5 जनामा सङ्क्रमण देखिसकेको छ। शालिग्राम दुवारले बी सेफ अल जय पशुपतिनाथ भन्नुभएको छ। आशिक तामाङले गुड सर म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। लकडाउन अझ 15 दिन बढाउनु पर्छ भन्नुभएको छ, अब के हुन्छ। सिंहराज तामाङले गुड न्युज अर्जुनजी युएबाट भन्नुभएको छ। के छ सर सिंहराज सर, आराम हुनुहुन्छ नि? खगेन्द्र थापाले भारतमा रहेका कैयौँ नेपालीहरूको पनि अल्पत्रमा परेको छन्, त्यसैले हामी इन्डियामा रहेका सम्पूर्ण नेपालीहरूको नेपाल सरकारलाई निवेदन छ कि 3-4 दिन भए पनि भारत सरकारसित कुरा मिलाई भारतमा रोजगारीको सिलसिलामा आएका सम्पूर्ण नेपालीहरूलाई उद्धार गरियोस् भन्ने निवेदन सबै नेपालीहरूको छ कि, किनकि यहाँ कोरोना भन्दा पनि बढी भोकभोकै मर्ने सम्भावना बढी छ। कृपया यो स्ट्याटस हजुरहरूलाई राम्रो लाग्यो भने सेयर गरी नेपाल सरकारसम्म पुर्याइदिनु होला भन्नुभएको छ। खगेन्द्र थापा सरको स्ट्याटसले निकै मन छोयो। वास्तवमा भने आज प्रवासमा कैयौँ नागरिकहरू छन्, कैयौँ विभिन्न ठाउँमा हुनुहुन्छ, विशेष गरी इन्डियामा निकै नै धेरै अल्पत्रमा परेको सुन्नमा आएको छ। नेपाली दूतावासले सम्बन्धित आफ्ना देशका नागरिकलाई अलिकति पहल गरोस्। नेपाली नागरिक आज अल्पत्रै पर्दै गर्दा दूतावासले के हेरिरहेको छ? दूतावास पनि यस कार्यमा अलिकति टाठो चनाखो बनेर जनताको उद्धार गर्न जुटोस्। उहीँ भए पनि क्वारेन्टाइनमा राख्ने व्यवस्था गरियोस्, दिल्लीमै भए पनि सुरक्षित तरिकाले राख्ने व्यवस्था गरियोस्, ताकि नेपाली नागरिक कहीँ पनि अल्पत्रमा पर्न नपरोस्। यो दूतावासलाई, नेपाल सरकारलाई हामी जनताको तर्फबाट आग्रह अनुरोध हो। वयस भण्डारीले किशोरको कृपा हमेसा साथ रहोस्, सबैको रिपोर्ट नेगेटिभ आएकोमा खुसी छौँ। अर्जुन भाइलाई धन्यवाद, शुभ खबर सुनाउनु भएको। म साउदीदेखि मङ्गलपुर निवासी भन्नुभएको छ। मङ्गलपुर निवासी दाई हुनुहुन्छ, दाई एकदम केयर गर्नुहोस् है। केटिएममा 5 PM पछि मान्छेहरू धेरै बाटोमा निस्किन थाले भन्नुभएको छ, यो राम्रो भएन। हामी सबैले आफूले मृत्यु खोज्दैछौँ या नयाँ जीवन खोज्दैछौँ, यो चाहिँ प्रश्न हो। नमस्ते सर भन्नुभएको छ मोहन सिंह सरले, नमस्ते नमस्ते। हेन्सी बुरु लेख्नु भएको छ, जय श्री जारपाले ओके लेख्नु भएको छ। रोहित केसीले सर नमस्कार लेख्नु भएको छ, म दुबईबाट भन्नुभएको छ। मिलन मन्जत भाइले भन्नुभएको छ, अनि मलेसियाबाट हेर्दैछु जय नेपाल भन्नुभएको छ, नमस्ते। अनि अनुमोद कान्छाले गुड जब दादा म मलेसियादेखि भन्नुभएको छ। नवीन एनजी बोराले हेलो दाई म बेङ्गलोरबाट, के कस्तो छ नेपालको लकडाउन, अझै बढाउनु पर्यो लकडाउन भन्नुभएको छ, यो बढ्न सक्छ लकडाउन त। तपाईँहरूको के छ सुनाउनुहोस्। मुम्बईबाट भारतबाट धेरै फैलिँदैछ भन्नुभएको छ, निकै नै भारतमा त पनि धेरै नै फैलिँदैछ, सचेत बनाउँ। हृदयदेखि नै नमन आनन्द कुमार आनन्द सरले नयाँ अपडेट दिनुहुन्छ, आफ्नो स्वास्थ्यको एकदमै ख्याल गर्नुहोस् है भन्नुभएको छ। धन्यवाद सर, म ख्याल गर्छु, तपाईँहरूले पनि आफ्नो निकै ख्याल गर्नुहोस्। तपाईँहरू पनि स्वस्थ रहनुभयो, सजग रहनुभयो भने मलाई पनि खुसी लाग्छ, किनकि तपाईँहरूसँग धेरै पहिलादेखि जोडिएको छु, तपाईँहरूसँग धेरै पहिलादेखि सामाजिक सञ्जालमा हामी छौँ। प्रत्यक्ष रूपमा हामी प्रत्यक्ष भेटेर चिन्जान नभए पनि हाम्रो सामाजिक सञ्जालको यो सञ्जालले यो आत्मीयता बढाइदिएको छ। हामी सधैँ नजिक छौँ, यही सम्झेको छु, यही मनन गरेको छु। सबै मेरो देशको दाजुभाइ दिदीबहिनीलाई केही नहोस् भन्नुभएको छ, केही पनि हुँदैन। हामी आफूले नियमलाई मान्यौँ, पालना गऱ्यौँ भने हामी कसैलाई केही पनि हुँदैन।
दाइ हामी नि अल्पत्रमा परेका छौँ, खानालाई पैसा छैन भन्नुभएको छ रमेश साहु सरले। रमेश सर त्यहाँ म्यानेज गर्नुहोला, दुःख सुख यस्तै छ, के गर्ने, सबै मेरो देशको दाजुभाइ भन्नुभएको छ। अनि अमृत सिमतालीले हेलो सर नमस्ते लेख्नु भएको छ। मन्जुर तिक्तरीले हाई ब्रो लेख्नु भएको छ। नमस्ते सर म साउदीबाट भन्नुभएको छ। चक्र रावलले, गौतम प्रशान्तले दादा म साउदीबाट, नेपालको कस्तो छ भन्नुभएको छ। नेपालमा जे होस् अहिले सोचे जतिको त अब रिजल्ट आउन सकेको छैन, तर पनि हामीले अलिकति कन्ट्रोल गर्नका लागि गर्दाखेरि केही कम भएको छ, तर पनि अझ हामी कन्ट्रोल हुनुपर्छ। अझ हामीले सोचेको भनेको त यो निर्मूल हुनुपर्ने, सबै हटाओस् भन्ने छ, त्यो चाहिँ छैन। आशा गरौँ चाँडै यो समस्याको समाधान हुनेछ। नमस्ते सर, म पनि महाराष्ट्रबाट हेर्दैछु भन्नुभएको छ। नमस्ते जित केसी सर। दाजु यो अवस्थामा के व्यवस्था छ सरकारको यो बेला भन्नुभएको छ। सरकारले त आम नागरिकलाई आगो नबलेका नागरिकका घर आगो बालिदिनु पर्यो, खाना रासन पुर्याइदिनु पर्यो। आज गरिब आज ज्याला मजदुरी गरेर आफ्नो दैनिकी जीवन निर्वाह गरेकाहरूलाई अल्पत्र पार्न भएन, यही नै आग्रह हो सरकारसँग। ताई भारतमा हामी 5 जना अल्पत्र परेका छौँ भन्नुभएको छ। कहाँ हुनुहुन्छ, के छ त्यहाँ? तपाईँहरूलाई चाहिँ एकदम दूतावासले, मैले बारम्बार भनेको छु, दूतावासले सम्बन्धित आफ्नो नागरिकलाई कहाँ के गर्नुपर्ने हो पहल गरोस्, आफ्नो नागरिक अल्पत्र भएका खबर यसरी सुन्न नपरोस्। आनन्द कुमार आनन्दले भारतमा रहनुभएका सम्पूर्ण नेपाली आपत्ति हुनुहुन्छ, मलाई तुरन्त सम्पर्क गर्नुहोला, खानेको व्यवस्था गरिनेछ भन्नुभएको छ। आनन्द कुमार आनन्दले भारतमा अल्पत्र नागरिकका लागि मैले खानाको व्यवस्था गर्छु भन्नुभएको छ। उहाँको नम्बर चाहिँ 8839032265 हो, उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। आनन्द कुमार आनन्दजीले चाहिँ खानाको व्यवस्था गर्छु भन्नुभएको छ। सन्तोषम परम सुखमले म कोरियाबाट भन्नुभएको छ। जीवन लामाले हेलो सर नमस्ते भन्नुभएको छ। कमल पुर्कुटीले देश विदेशबाट जोइन हुनुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई जलिमैस नमस्ते, आफ्नो ख्याल गर्नुहोला भन्नुभएको छ। तपाईँहरूले पनि आफ्नो ख्याल गर्नुहोला। लोकराज गिरी सरले गुड लेख्नु भएको छ। केशव मगरले हेलो नमस्ते सर, म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। इन्दु पण्डित दिदीले हेर्दै हुनुहुन्छ, नमस्ते दिदी नमस्ते। यही नै छ चितवनका उहाँहरू सबैको रिपोर्ट नेगेटिभ आएको छ। यो खुसीको म्यासेज सबै मनमा पुगोस्। हामी सचेत बनाउँ, सजग बनाउँ, यो महाविपत्तिसँग बाँचौँ, अरूलाई पनि बचाउँ, यही भन्न चाहन्छु। जगदीश शालीले म केटिएमबाट भन्नुभएको छ। के छ जगदीशजी, आराम हुनुहुन्छ नि? सुनाउनुहोस्। हाई सर, म पनि महाराष्ट्र इन्डिया मिरा रोडबाट हेर्दैछु ब्रदर भन्नुभएको छ। के छ जयेन्द्र सर, उतातिरको खबर सुनाउनुहोस्। लक्ष्मी पौडेल हेलो सर, म टाढीबाट भन्नुभएको छ। एकदम आफ्नो केयर गर्नुहोस् है लक्ष्मी दिजु, आफ्नो केयर गर्नुहोस्। दिपक सिंहले के छ दादा नेपालको खबर भन्नुभएको छ। नेपालमा ठिकै छ, जे होस् लकडाउनले गर्दाखेरि अलिकति कम भएको छ, यो ऊ चाहिँ कोरोना फैलिन पाएको छैन, नफैलियोस्, हामी कामना गरौँ। अर्जुन सर नमस्ते भन्नुभएको छ। प्रेम राव सरले सबैजनालाई नमस्ते, आफ्नो आफ्नो ख्याल राख्नुहोला है भन्नुभएको छ। तपाईँहरूले पनि आफ्नो ख्याल राख्नुहोला, तपाईँहरू पनि सचेत रहनुहोला, सजग रहनुहोला। गैँडाकोटबाट कतिजना सम्पर्क आए विदेश गएकाहरू भन्नुभएको छ। गैँडाकोटको बारेमा मैले बुझ्न पाएको छैन, जे होस् त्यहाँको पनि सम्पर्कमा आइसक्नुभयो भन्ने छ। भुजेलको छोरा विष्णु भन्नुभएको छ, सबैजनालाई नमस्ते, आफ्नो आफ्नो ख्याल राख्नुहोला भन्नुभएको छ। तपाईँले पनि आफ्नो ख्याल गर्नुहोस्। यो व्यवस्थामा लकडाउन मात्र होइन दाजु, यो मेसेज सरकारसम्म पुग्यो, सबैले नियम पालना गर्नुपर्छ, तर गरिबको लागि राहतको व्यवस्था पनि हुनु पर्यो भन्नुभएको छ। पक्कै पनि गरिबका लागि राहतको व्यवस्था राज्यले गर्नुपर्छ, स्थानीय तहले गर्नुपर्छ। स्थानीय सरकार छ, स्थानीय अहिले जनप्रतिनिधि, स्थानीय मेयरहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ जनताका पक्षमा, आज गरिब दुखीका पक्षमा चाहिँ पहल गर्नुहोस्, उहाँहरूलाई रासनको व्यवस्था जसरी पनि गरियोस्, यो मेरो आग्रह हो, हामी सबै नागरिकको आग्रह हो। नमस्कार सर, म मलेसियाबाट 12 दिन भयो कोठामा सुतेको भन्नुभएको छ। सुत्न परे अझै एक महिना सुत्नु पऱ्यो भने सुत्ने छ, तर यो विपत्तिसँग हामीले चाहिँ जित्नुपर्छ। त्यसका लागि पनि हामी धैर्य भएर नियममा बसौँ है सर, हामी नेपालीहरूले नियम मानेर बसौँ। हेलो सर, म इन्डियाबाट अझसम्म ठिकै छ यता पनि भन्नुभएको छ। प्रिन्स पाठकले म इन्डियाबाट भोक मरिले मरिन्छ जस्तो छ भन्नुभएको छ। मरिँदैन नआत्तिनुहोस्। म कर्नाटक इन्डियाबाट बट हाम घर फर्किन चाहन्छौँ, केही सम्भव छ कि भन्नुभएको छ। अहिले तत्काललाई केही सम्भव छैन सर, त्यहीँ चाहिँ म्यानेज गरेर बस्नुहोला। जनेश्वर जोशी पण्डितजीले लेख्नु भएको छ, भारतमा अल्पत्र हुने दाजुभाइ दिदीबहिनीहरू कोही अल्पत्र हुनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। सामाजिक अभियन्ता जनेश्वर जोशी बेङ्गलोर हुनुहुन्छ, उहाँ चाहिँ उहाँसँग मेरो पनि चिनजान छ। उहाँले चाहिँ निकै सपोर्ट गर्नुभएको छ। उहाँले भन्नुभएको छ भारतमा अल्पत्र नागरिकलाई सम्भव भए बेङ्गलोरमा चाहिँ उहाँले खानाको व्यवस्था गर्नुभएको छ। बेङ्गलोरमा कोही अल्पत्र पर्नु भएको छ भने पनि 88 92 61 000 1मा चाहिँ कन्ट्याक्ट गर्नुहोला। उहाँको कमेन्टमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ, जनेश्वर जोशीजीलाई कन्ट्याक्ट गर्नुहोस्, उहाँले खानाको व्यवस्था गर्छु भन्नुभएको छ। एसएन विश्वरालले sir good job take care, म भरतपुरबाट भन्नुभएको छ, आफ्नो पनि केयर गर्नुहोस् है एसएन विश्वराल सर। रियल जयेन्द्र विशीले इन्डिया महाराष्ट्रमा त लकडाउन छ दादा, कसरी नेपाल फर्किने होला दादा भन्नुभएको छ। होइन, अहिले तत्काललाई चाहिँ तपाईँहरू त्यहीँ म्यानेज गरेर एकदम कसरी हुन्छ म्यानेज गरेर बस्नुहोला। जीपी कणेलले हाई म पोर्चुगलबाट कसैलाई कोरोनाले केही नहोस् भन्नुभएको छ, तपाईँहरूले पनि आफ्नो केयर गर्नुहोला पोर्चुगलमा पनि। सुजन जीसीले नाइस लेख्नु भएको छ। खगेन्द्र प्रसाद देवकोटाले हेलो सर लेख्नु भएको छ। कृष्ण तरुकीले ग्रेट लेख्नु भएको छ। गङ्गा पनेरूले नमस्कार दादा लेख्नु भएको छ। सुजन जीसीले नाइस लेख्नु भएको छ। राजेश बोराले हाई लेख्नु भएको छ। हाई नमस्ते नमस्ते सबैलाई नमस्कार छ। नमस्कार राजेश भुसाल मेरो प्रिय भाइले हेर्दै हुनुहुन्छ। भाइ यो म्यासेज धेरैलाई पुऱ्याइदिनु होला, तपाईँले पनि हरेक ग्रुपहरू पेजहरूमा सेयर गरिदिनु होला र तपाईँहरू यो मेरो आधिकारिक आइडी यो पेजमा चाहिँ जोडिनु होला। पेजमा जोडिनका लागि लाइक गर्नुहोला, सबैले पेज लाइक गर्नुहोला। फोन उठाउनु न भाइ, होइन भने रवि भाइको नम्बर दिनुहोस् न भन्नुभएको छ। हाई सर अहिले के थियो होला भन्नुहोस् त, मैले त मेरो फोन उठेको छैन र तपाईँले मलाई फोन हान्नु भएको छैन कि? फोन हान्नु भएको छैन। मेरो नम्बर 9855054341 हो। डेकेन्द्र विक्रम श्रेष्ठले सबैतिर धेरै नै फैलिएको छ तर नेपालमा त्यस्तो छैन, नहोस् पनि भन्न चाहन्छु हृदयदेखि, तर हाम्रो परीक्षण प्रणालीमा कमजोरी छ कि लुकाएको छ। अघि मैले अनलाइन पत्रकार पोखराको हेरेको ज्वरो नापेको रे 88 फरेनहाइट रे, सबैतिर त्यस्तै हो चेकिङ हाम्रो भन्नुभएको छ, त्यस्तो नहोस्, आशा छ त्यो हुनु भएन। अनु तिवारीले हेलो सर लेख्नु भएको छ। हेलो नमस्ते अनुजी, आफ्नो केयर गर्नुहोस् है। वेदराज अधिकारी सर दाजु म कतारबाट हो, अहिले सरकारले गरेको काम ठिक छ तर गरिबको लागि केही रासन पनि केही महिनाको घरबाट छुट हुनुपर्छ, यो मेसेज सरकारसम्म पुगोस् भन्नुभएको छ। पक्कै पनि तपाईँको यो माग आम नागरिकको माग, आम जनताको माग हो, पक्कै पनि यो चाहिँ तपाईँ हामीले भने जस्तै होला, आशा गरौँ। विकास गुरुङले दाइ चितवनबाट कतिजना भेटियो त भन्नुभएको छ। अहिलेसम्म चितवनबाट कुनै पनि सङ्क्रमण भेटिएको छैन, नभेटियोस् पनि, नेपालभरिबाटै नभेटियोस्, हामी त्यो कामना गरौँ। फोन आएको छ एउटा। हेलो हजुर, हजुर के भयो तपाईँलाई, के गाह्रो पर्यो भन्नुहोस् त? हजुर हो त तपाईँलाई म चाहिँ केही तत्काल एकछिनमा नम्बर उपलब्ध गराउँछु नि त म है। हस् ल ल, तपाईँको नम्बर सेन्ड गर्नुहोस् न भन्नुभएको छ। 9855054341, 9855054341 हो मेरो नम्बर। अहिले पनि एउटा दिदीलाई चाहिँ मलाई एकदम गाह्रो भयो भन्नुभएको छ, उहाँलाई पनि एकछिन मैले उहाँलाई चाहिँ नम्बर उपलब्ध गराउँछु। सविता दाहालले नमस्ते नमस्ते लेख्नु भएको छ। कोरोना रोकथामको लागि निम्ति सरकारद्वारा जारी सुझाव र निर्देशन मान्नु हामी सबै नेपालीको नागरिकको कर्तव्य हो भन्नुभएको छ। पक्कै पनि हामी सबैको कर्तव्य हो, मान्नुपर्छ। सविता दाहालले नमस्ते नमस्ते लेख्नु भएको छ। नमस्ते हजुर नमस्ते। खगेन्द्र प्रसाद देवकोटा दादा इन्डियामा साह्रै गाह्रो छ रुममा बस्दा बस्दा भन्नुभएको छ। त्यस्तो नभनौ है, त्यस्तो नभनौ प्लिज। भारतबाट नेपाल आउन सकिन्छ कि दाइ भन्नुभएको छ। तत्काल सकिँदैन है, तत्काल सकिँदैन। वेदराज अधिकारीले दाजु हजुरको साथमा रहनेछु म भन्नुभएको छ। रहनुपर्छ, तपाईँ हामी सबैको साथमा रहने हो, म तपाईँको साथमा, तपाईँ मेरो साथमा रहने हो। कमल पुर्गेटले देश विदेशमा हुने सबै सहयोगी दाताहरूलाई स्यालुट छ भन्नुभएको छ। धन्यवाद छ सर, धन्यवाद कमल सर। मनमती साहुले भारतबाट नेपाल आउन सकिन्छ दाइ भन्नुभएको छ। अहिले तत्काल सकिने अवस्था छैन। वेदराज अधिकारी सरले सामाजिक कामको लागि सल्युट गरेको छु हजुरलाई भन्नुभएको छ। धन्यवाद धन्यवाद। ज्ञानेन्द्र छेत्रीले हाई ब्रो लेख्नु भएको छ। हजुर नमस्ते नमस्ते। रोल्पाबाट हेर्नु भएको छ। अनि देवी राया कार्कीले नमस्ते हजुर भन्नुभएको छ। नमस्ते नमस्ते। थपिनु भएको छ, कोही नयाँ जोडिनु भएको छ, तपाईँहरू सबैलाई पुनः स्वागत छ। म अर्जुन भुसालको यो फेसबुक पेजमा तपाईँहरूलाई विभिन्न ठाउँबाट अपडेट दिएको छु, विभिन्न म्यासेज प्रवाह गरेको छु, दिनभरि यही अपडेट दिँदै गरी म व्यस्त छु। तपाईँहरू निकै सचेत सजग रहेर यो महाविपत्तिसँग जुझ्न हिजो पनि अनुरोध गर्छु, आज पनि गर्छु, भोलि पनि गर्छु। हामी जुधौँ, सकारात्मक म्यासेज प्रवाह गरौँ, सकारात्मक बनाउँ, सकारात्मक बनेर यो विपत्तिसँग जुझ्न देश विदेशमा रहने सबैलाई धेरै धेरै मेरो आग्रह छ, अनुरोध छ। दाइ सुतेकै छ, सुतै हुन्छ कि? म दिपेन्द्र केसी हो, घर गुल्मी, हाल भारत भन्नुभएको छ। त्यस्तो हुँदैन, ढुक्क हुनुहोस्। दिप्सन घिमिरे सर, कृष्ण सापकोटा नमस्ते सर, वाचिङ फ्रम केआसी भन्नुभएको छ। छेत्री मुस्कानले दिनु न भन्नु दिइसकेको छु त तपाईँहरूलाई। क्रिस चान्दले नेपालीको अवस्था जे होस् अहिलेसम्म ठिक छ, यस्तै भइदियोस्, हामी त्यही कामना गरौँ। जय नेपाल अर्जुन भाइ लेख्नु भएको छ। नेपाल बालकृष्ण सापकोटा दाई जय नेपाल जय नेपाल। अनि रोल्पाबाट लभ रियाक्ट गर्नु भएको छ हजुर, धेरै धेरै माया सम्झना छ। म धेरै बेर पनि रहँदिनँ अब पेजबाट, यो म्याच धेरै नेपाली मनमाझ पुर्याइदिनु हुनेछ भन्ने विश्वास अपेक्षाका साथ यतिन्जेलसम्म लाइभ हेर्नुहुने, एकछिन कमेन्टमा कुरा गर्नुहुनेहरूप्रति म आभारी छु।
कमल उप्रेतीले अर्जुन कुनै पनि हालतमा तपाईँको यो मनरसनको कमी हुन नदिनु होला भन्नुभएको छ। 100% स्यालुट तपाईँलाई भन्नुभएको छ, धन्यवाद छ, म दिँदिनँ, कमी हुन दिन्न। सुनिल सरले नमस्ते भाइ लेख्नु भएको छ, नमस्ते नमस्ते। ढुङ्गाना आयुषले हेलो, म साउदीबाट अहिलेसम्म त राम्रै छ दाजु, अरू कन्ट्री जस्तो बिलब हाम्रो ठाउँमासम्म नपुगोस्, be careful all of you दाजु भन्नुभएको छ, पक्कै पनि नहोस्। कृष्ण शर्माले गुड जब शर्मा साउदीबाट भन्नुभएको छ। तमलाल भूषालले दादा नमस्कार, सन्चै छ भन्नुभएको छ, म आराम छु। अनि वेदराज अधिकारीले हजुर मेरो घर दमक हो तर विराटनगरको अवस्था खराब देखेको छु, तर सरकारले चासो कस्तो दिएको छ भन्नुभएको छ। सरकारले चासो दिएको छ, हामी नागरिक नै सचेत बन्ने हो, हामी नागरिक नै सजग बन्ने हो, हामी नै आफैले यो महाविपत्तिसँग जुझ्ने हो। दाजु साह्रो गाह्रो भएको छ, मुम्बईमा रुममा बस्दा बस्दा नेपाल आउन मन छ हामी सबै नेपालीहरूलाई भन्नुभएको छ। अहिले त्यहीँ चाहिँ आराम गरेर बस्नुहोला, नआत्तिनुहोस्। नमस्कार सर, नमस्कार सर लेख्नु भएको छ सुन्दर तामाङले। अनि शेरबहादुर सरले हाई गुड लेख्नु भएको छ। अनि देवी रया कार्कीले अहिले विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको अभिन्न साथी विभिन्न जानकारी अपडेट गराउनु भएकोमा धन्यवाद भन्नुभएको छ। धन्यवाद, यो चाहिँ गर्नुपर्ने नै हो, तपाईँ हामीले नै गर्ने कुरा हो। राजेश भूषालले दाई सेयर गरेर साथ दिएको छु है ग्रुपहरूमा भन्नुभएको छ। Thank you प्यारो भाइ, प्यारो मान्छे। अनि हिमदुङ तामाङ राईले लासो दाई सबै सेफ नेपाल भन्नुभएको छ। मोतीराम बजगाई लाखौँ लाख नेपाली जनतालाई गाह्रो छ, किन गाह्रो हुन्छ, आफ्नो घर आउन सकिँदैन भन्नु हुँदैन, पल गर्नु छु भन्ने ठाउँमा नपाएर जो सडकमा छन् नेपालीहरूको सहयोग गराउने भन्नुभएको छ। पक्कै पनि मोतीरामजी तपाईँले सकभर मिलेसम्म आउने हो, तत्कालका लागि चाहिँ अहिले लकडाउन गरिएको कारणले बन्द छ, तपाईँहरूले दुःख नपाउनुहोस्। त्यस कारण त्यहीँ चाहिँ कसरी हुन्छ म्यानेज गर्नुहोला। तत्काल यो खोलिसकेपछि सरकारले ल्याउने प्रयास गर्नेछ। त्यस कारणले तपाईँहरूले चाहिँ आफूले आफूलाई संयमित बनाउनुहोस् ताकि यो पीडाबाट तपाईँहरू सबैको पीडा छ, देश रोएको छ, विश्व रोएको छ, तपाईँहरूलाई पनि त्यहाँबाट आउने चाहना छ तर नमिल्ने कारणले तपाईँहरू हिँड्नु होला, फेरि गाह्रो होला भन्ने हेतुले मैले चाहिँ अहिले तत्काल जहाँ हुनुहुन्छ सुरक्षित रहेर रहनुहोस्, मिल्नुहोस् प्लिज। दूतावासले आफ्नो जनताको पक्षमा के छ कसो छ बुझ्न चाहिँ हरदम जुटोस्। वेदराज अधिकारी सरले राम्रोसँग बस्नु दाजु, हजुरसँग भोलि आउनेछु लाइभमा, शुभरात्रि दाजु भन्नुभयो। शुभरात्रि शुभरात्रि। अनि कमल पुर्केटले मेरो बिन्ती छ नेपाल दाजुभाइ दिदीबहिनी सबैलाई जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोला भन्नुभएको छ। कलिराम रुकमेलीले नमस्ते सर कुवेतबाट भन्नुभएको छ। सायद राईले हेलो सर यता पनि ठिकै छ, म साइप्रसबाट हो भन्नुभएको छ। राजेन्द्र सिंहले गुड जब सर लेख्नु भएको छ। सविता दाहालले कतारबाट भन्नुभएको छ। सुदीप महर्जनले गुड जब ब्रदर लेख्नु भएको छ। सबैलाई विशेष धन्यवाद छ। यही म्यासेज दिएँ, तपाईँहरू संयमित बन्नुहोस्, सजग बन्नुहोस्। चितवनका 5 जनाको रिपोर्ट नेगेटिभ आएको छ, उहाँहरू सबैलाई बधाई छ। यही भन्दै यो विशेष लाइभबाट छुट्टिन्छु। यतिन्जेलसम्म मेरो आधिकारिक फेसबुक पेजबाट मेरो लाइभ हेर्नुहुने सबैप्रति कृतज्ञ छु, नतमस्तक छु। यो पेजमा लाइक गर्न चाहिँ नबिर्सिनुहोला, लाइक गरेर मसँग जोडिनुहोस्। हरेक अपडेट अझ बढी पेजबाट पनि आउनेछन्। पेज, फेसबुक आइडीदेखि लिएर सबै मेरा सामाजिक सञ्जालहरूमा तपाईँ जोडिनुहोस्, म तपाईँहरूसँग जोडिनेछु भन्दै यो विशेष लाइभबाट छुट्टिन्छु। सबैको जय होस्, शुभरात्रि। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, कसैलाई पनि कोरोनाले आक्रमण गर्न नसकोस्। हाम्रो मन दह्रो बनाउनुहोस्, मन बलियो बनाउनुहोस्, भावना बलियो बनाउनुहोस्, सोच बलियो बनाउनुहोस्, सोच पवित्र बनाउनुहोस् भन्दै छुट्टिन्छु। सबैको जय होस्, शुभरात्रि। Stay safe, stay home, take care, love you all. भोलि यसै गरी बेलुका 10 बजे तपाईँहरूको माझमा जोडिनेछु। नमस्ते, नमस्ते, नमस्ते।